कुरा गर्ने, काम नगर्ने, जिम्मेवारी लिने, इमान्दार प्रयत्न नगर्ने, बन्नुपर्ने जिम्मा लिएको काम पुरा गरेर सफल बन्नु कुरो भन्दा अर्को कुरा सफल हुन्छ भनेपछि कहाँबाट त्यो राम्रो हुन्छ? बिग्रिया त्यति हो। तर त्यहाँ हुनेहरूलाई एउटै चाहियो। अनि सम्बन्धित मन्त्री, म त्यो पार्टी केही भन्दिनँ, सम्बन्धित मन्त्री जो पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँको पार्टीको नेतालाई, अब त्यहाँ त के कर्मचारी सबै पार्टीकै हुनुहुन्छ, त्यो कहाँ वायु सेवा निगमको कर्मचारी कहाँ आउने, देश बनायो भने त हाम्रो त्यहाँ कोही केही पनि रहँदैन। भोलि टेबल गर्ने भने आज बेलुका त ल अब महान नेताले भन्नुभयो, मन्त्रीले पछि हट्नुभयो भनेर प्रधानमन्त्री कुरा गर्नुहुन्छ। जसलाई स्वार्थ लाग्छ, दुईजना मान्छे गएर स्वार्थको कुरा गरेपछि त्यही कुरा सुन्ने हो भने अनि त्यस्तो नेताले देश चलाउने, त्यस्तो मन्त्रीले चलाउने, त्यस्तो म जस्तो अध्यक्ष हुने हो भने देश कहाँ बन्छ त? अब त्यो त के भयो, प्रतिनिधि सभा सिद्धियो, कार्यकाल सिद्धियो, अब मेरो त्यो त्यत्रो प्रयत्न, राष्ट्रिय सभाको हाम्रो प्रयत्न सारा भएर प्रतिनिधि सभाको नै प्रयत्न पास गर्न मात्रै बाँकी रहेको शून्यमा गयो। कानुनी प्रबन्ध हाम्रो त्यस्तो संवैधानिक प्रबन्ध, राष्ट्रिय प्रतिनिधि सभामा भएका विधेयकहरू प्रतिनिधि सभाको कार्यकाल सकिएर चुनाव भयो भने ती सबै शून्यमा जाने। राष्ट्रिय सभाले त्यत्रो पास गरेर पठाए त्यो पनि शून्यमा, त्यो मात्र होइन पाँचवटा विधेयक त्यसरी शून्यमा गएका थिए त्यति बेला। अहिले पनि त्यो विधेयकलाई जे हामीले पास गरेको नयाँ भए पनि त्यही कुरालाई निर्णय मात्रै क्याबिनेटले गरेर पठाइदियो भने त केही गर्नै पर्ने, मेहनत भएको छ, दुई चार कुरा केही करेक्सन गर्नु पऱ्यो, संशोधन हाल्न लगायो भयो, त्यो एक हप्ता दुई हप्तामा पास हुन्छ दुईवटा सदनबाट। नेपाल सम्भावनै सम्भावनाको देश हो, यसमा दुई मत नै छैन, सबैले बुझेका छौँ के के छ भन्ने कुरो मैले यहाँ त्यही दोहोऱ्याउने मात्रै हो। हामी सबै भुक्तभोगी छौँ, देखेका छौँ, यहीँ जन्मे हुर्केका मान्छेहरू हौँ, तर यसको समुचित सदुपयोग गर्न हामीले सकेका छैनौँ। कुरा गर्ने, काम नगर्ने, जिम्मेवारी लिने, इमान्दार प्रयत्न नगर्ने, बस यो कुरालाई चेन्ज गरौँ। कुराभन्दा काम धेरै गरौँ, जिम्मेवारीमा लिने हो भने पुरा गरौँ, इमान्दार प्रयत्न गरौँ। एउटा जिम्मेवारीले अर्को काम गर्नतिर नलागौँ। जे जिम्मेवारी जे परिभाषित काम हो त्यही कुरामा सफल बन्न लागौँ, अरू त्यो कुरामा सफल बन्न लागौँ। हामी बन्नुपर्ने जिम्मा लिएको काम पुरा गरेर सफल बन्नु कुरो भन्दा अर्को कुरा सफल हुन्छ भनेपछि कहाँबाट त्यो राम्रो हुन्छ? बिग्रिया त्यति हो। त्यसमा ऐन कानुन जे जे बनाउनुपर्छ इमान्दार प्रयत्न भयो भने त्यो हुन्छ। अब त्यो मैसँग जोडिने भनौँ, मलाई सिधै नभन्ने पनि अथवा त्यो चाहिँ ऐन कानुन बनाउने ठाउँमा त म त्यसको नेतृत्व गरे हुँदाखेरि खास गरिकन अब अहिले हाम्रो नेपाल ध्वजवाहक नेपाल वायु सेवा निगम चाहिँ युरोपियन आकाश बन्द भएको हामीलाई थाहा छ। अघि नै कुरा आयो, यो दुइटै सेवा र नियामक निकाय एउटै हुनु हुँदैन भन्ने नै युको पनि त्यही कुरा हो। त्यो कुरा यहाँलाई कति थाहा छ छैन, अलिकति उजागर गर्नुपर्छ। इमान्दार प्रयत्न पनि त्यहाँनिर कमी भयो। के भयो भने त्यो विधेयक राष्ट्रिय सभामा आयो, राष्ट्रिय सभाले त्यसलाई अत्यन्तै छलफल गरेर पास गरेर प्रतिनिधि सभामा पठायो। प्रतिनिधि सभाले पनि त्यो सबै कुरा टुङ्ग्यायो। मन्त्रीलाई लगेर प्रतिनिधि सभाबाट फेरि के हुन्थ्यो भने त्यो राष्ट्रिय सभामा नै फिर्ता पठाउनु पर्ने हुन्छ। हाम्रो त्यो प्रश्न फिर्ता भनेको पास गरेर पठाउने, अनि हाम्रोमा गएर सन्देश सुनाएपछि त्यसलाई प्रमाणीकरणको लागि मैले साइन गरेर राष्ट्रपतिकहाँ पठाउने मात्र काम त्यति बाँकी थियो। अब केही स्वार्थको लागि एकदमै त्यहाँ रहने कर्मचारी साथीहरूका के स्वार्थ हुन् थाहा छैन, दुईवटा गरेपछि के के त्यहाँ समस्या आउने भयो उहाँहरूलाई। युले त दुईवटा नगरिकन हुँदैन भन्छ, यहाँ कुरा गर्दा पनि दुईवटा हुनुपर्ने ठिकै हो, सेवा र नियामक एउटै हुँदैन भनेकै सुन्छौँ, तर त्यहाँ हुनेहरूलाई एउटै चाहियो। अनि सम्बन्धित मन्त्री, म त्यो पार्टी केही भन्दिनँ, सम्बन्धित मन्त्री जो पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँको पार्टीको नेतालाई, अब त्यहाँ त के कर्मचारी सबै पार्टीकै हुनुहुन्छ, त्यो कहाँ वायु सेवा निगमको कर्मचारी कहाँ आउने, देशका कर्मचारी भन्दा नि पार्टी पार्टीका कर्मचारी, अनि सङ्गठन ध्वस्त हुन्छ। यो दुईवटा बनायो भने त हाम्रो त्यहाँ कोही केही पनि रहँदैन। भोलि टेबल गर्ने भने आज बेलुका त ल अब महान नेताले भन्नुभयो, मन्त्रीले पछि हट्नुभयो भनेर प्रधानमन्त्री कुरा गर्नुहुन्छ, भएको त्यति हो। अनि कसरी हुन्छ काम? त्यसरी कहीँ कहीँ सबैका कुरा सुन्यो भने त्यो किन त्यत्रो विधि बनाएर खर्च गराएर चाहिँ नि राष्ट्रिय सभामा ल्याएर पास गराउनु कति लाग्यो त्यसो? त्यो जरुरी छैन भन्नु पर्थ्यो। जसलाई स्वार्थ लाग्छ, दुईजना मान्छे गएर स्वार्थको कुरा गरेपछि त्यही कुरा सुन्ने हो भने अनि त्यस्तो नेताले देश चलाउने, त्यस्तो मन्त्रीले चलाउने, त्यस्तो म जस्तो अध्यक्ष हुने हो भने देश कहाँ बन्छ त? यसकारण यही हो कुरा बिग्रेको। हामी यस्ता निहित स्वार्थमा लाग्यौँ र देश बनाउनेतिर लागेनौँ, समस्या त्यहाँनिर हो। इमान्दार प्रयत्न देश बनाउनेतिर लागौँ, बनिहाल्छ, सम्भावना सबै छ। त्यही विधेयकलाई पनि अहिले केही गर्नै परेको छैन। अब त्यो त के भयो, प्रतिनिधि सभा सिद्धियो, कार्यकाल सिद्धियो, अब मेरो त्यो त्यत्रो प्रयत्न, राष्ट्रिय सभाको हाम्रो प्रयत्न सारा भएर प्रतिनिधि सभाको नै प्रयत्न पास गर्न मात्रै बाँकी रहेको शून्यमा गयो।
कानुनी प्रबन्ध हाम्रो त्यस्तो संवैधानिक प्रबन्ध, राष्ट्रिय प्रतिनिधि सभामा भएका विधेयकहरू प्रतिनिधि सभा कार्यकाल सकिएर चुनाव भयो भने ती सबै शून्यमा जाने। राष्ट्रिय सभाले त्यत्रो पास गरेर पठाए त्यो पनि शून्यमा, त्यो मात्र होइन 5वटा विधेयक त्यसरी शून्यमा गएका थिए त्यति बेला। कसैले जवाबदेही त लिने खै त्यहाँ कसैले एक्सक्युज पनि भन्नु नपर्ने, कस्तो हामी समाजमा छौँ, हामी कसरी राज्य चलाएको छौँ, यही हो समस्या। त्यसो भएको हुँदा अहिले पनि त्यो विधेयकलाई जे हामीले पास गरेको नयाँ भए पनि त्यही कुरालाई निर्णय मात्रै क्याबिनेटले गरेर पठाइदियो भने त केही गर्नै पर्ने, मेहनत भएको छ, दुई चार कुरा केही करेक्सन गर्नु पऱ्यो, संशोधन हाल्न लगायो भयो, त्यो एक हप्ता दुई हप्तामा पास हुन्छ दुईवटा सदनबाट। चाहनु पऱ्यो नि कुरा गर्ने। अब म प्रत्येक पटक युरोपियन मुलुकका कुनै पनि नेताहरू राजदूत आउँदा या चाहिँ त्यहाँका सभामुखहरू अध्यक्षहरू आउँदा बारम्बार यो खुला गरेर तपाईँ योमा भूमिका खेल्नुहोस्, म खेल्छौँ भन्नुहुन्छ, तर हामीले गर्ने काम गरेका छैनौँ भनेर झन्डै उनीहरूले हाम्रो जस्तो भयो भनिहाल्थे, तपाईँहरू पासै गर्नुभएको छैन, हामी के खेल्ने भनेका छैनन् उनीहरूले। तर कुरा त त्यो हो नि। यसकारण अर्थतन्त्रको कुरा, पर्यटन क्षेत्रको कुरा, यी सबै कुरामा त्यति मात्र होइन, देश बनाउने कुरामा इमान्दार प्रयत्न गरौँ, सबै इमान्दार भएर लाग्यौँ र जे जिम्मेवारी छ त्यसलाई पुरा गर्न हामी लागौँ, नसक्यो भने बरु हात खडाएर छोडौँ, अर्कोले गर्नुहुन्छ, त्यति मात्रै गऱ्यो भने देश बन्छ। अब यहाँ ती सम्भावनाका कुराहरू त्यहाँ धेरै छन्, त्यति भएर पनि फेरि गर्ने त हाम्रो इमान्दार प्रयत्न नै हो है। बनाएर मात्रै हुँदो रहेनछ नि। अब त्यहाँ म देख्छु गण्डकी प्रदेशमै त मनाङमा यस्तो राम्रो एयरपोर्ट छ, सलल्ल पिच भएको एयरपोर्ट छ, के गर्ने अब त्यो किन पिच गरियो, प्लेन चल्छ चल्छ नि, हिसाब के गरियो थाहा छैन। घुम्देमा यस्तो राम्रो एयरपोर्ट छ, कति पुग्नु भएको छ खै त, अब त्यहाँ त पिच नभएर नचल्या रहेनछ नि त। बागलुङमा बलेवा एयरपोर्ट, अब चुनाव लड्नु पर्नेलाई भोट हाल्नेलाई पनि त्यो एयरपोर्ट चल्ने सम्भावना छैन, मतलब छैन। भोट एयरपोर्ट बनाउँछु भनेपछि भोट दिने, अब भोट जिति लिनको लागि चुनाव जितिन्छ भने बोलिदिने, अब चल्ने नचल्ने। अहिले त्यहाँ पनि चिल्लो एयरपोर्ट बनाएको छ, चलेको छैन। अरू अरू ठाउँमा पनि म सुन्दैछु अहिले पनि यो एयरपोर्टहरू बाटो कालोपत्रे, त्यो एयरपोर्ट खर्च गर्ने ठाउँमा कालोपत्रे गर्दा गाडी गइहाल्छ, त्यहाँ एयरपोर्ट चाहिने हो कि होइन अध्ययन पनि छैन। कुनै नेतालाई, कहीँ मन्त्रीलाई, कहीँ कसैलाई एउटा लाग्यो भने बनाइदिने, त्यसको कुनै विस्तृत अध्ययन, त्यसको प्रतिफल, लागत, भविष्यसम्म त्यसको असर के हुन्छ भन्ने कुरा त हामी हेरेनौँ। यस कारणले फेरि पनि म इमान्दार प्रयत्न गरौँ, देश बनाउन कुरामा इमान्दार भएर लाग्यौँ भने नेपाल एकदमै छिटै बन्छ। भाषण गरेर यो त्यो बनाउँछौँ भन्ने अनि अधोगतितिर जाने काम गरेर चाहिँ भन्दैन, जे बोल्छौँ त्यही गरौँ, देश बन्छ। यो राम्रो प्रयत्नको लागि धेरै बधाई छ, शुभकामना छ। यी प्रयत्नहरू सबै क्षेत्रबाट हुन्। अब कसैले नगरे पनि गर्नेहरू अरू हामी उसले गरेन म पनि गर्दिनँ नभन्नु, जहाँ जहाँ हामीले बुझ्यौँ, जो इमान्दार छौँ हामी आफ्नो ठाउँबाट लागौँ, बाँकी हुँदै जान्छ। हस्, धन्यवाद, नमस्कार।